नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामीले मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। आजको कार्यक्रममा हामीले समेटेको घटना हो अपराधीको न धर्म हुन्छ न त जात हुन्छ न इमान। साधुको भेषमा अपराधीहरू घुमिरहेका हुन सक्छन्, सन्तको भेषमा व्यभिचारीले उपदेश दिइरहेको पनि हुन सक्छ। कतिपय त यस्ता पनि हुन्छन् जसको बोलीमा सदाचार मात्रै हुन्छ, व्यवहारमा भ्रष्टाचार सिवाय केही हुँदैन। धर्म नीति र संहिताको उपदेश दिनेहरूको यौनलीला जब सार्वजनिक हुन्छ, मानिसहरू जिब्रो टोक्न बाध्य हुन्छन्। यति बेला यस्तै एउटा घटना सार्वजनिक भएको छ। यो घटना सत्य हो वा असत्य हो यकिन भइसकेको छैन। योग र आयुर्वेदका विद्वान भनिएका सुनसरी चतराका डाक्टर कृष्णदासजी महाराज बलात्कारको अभियोगमा फँसेका छन्।
बलात्कारको आरोपमा पक्राउ परेका सिद्धबाबालाई हिरासतमा राखेर अनुसन्धान गर्न शुक्रबार थप 7 दिनको म्याद अदालतले दिएको छ। अनुसन्धान नसकिएको भन्दै प्रहरीले सुनसरी जिल्ला अदालत समक्ष म्याद थपको माग गरेको थियो। अघिल्लो पटक अदालतबाट लिएको 4 दिनको म्याद सकिएपछि प्रहरीले शुक्रबार गिरीलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सिद्धबाबा विरुद्ध बलात्कारको उजुरी परेपछि उनी बिरामी भएको भन्दै विराटनगर स्थित विराट नर्सिङ होममा भर्ना भएका थिए। प्रहरीले एम्बुलेन्समै राखेर अदालत समक्ष पुर्याएको थियो। उनको उपचारमा संलग्न विराटनगर नर्सिङ होमका चिकित्सकले गिरीलाई हार्ट एट्याक भएको जानकारी दिएका थिए। गिरीलाई मङ्सिर 16 गते प्रहरीले सोही अस्पतालबाटै नियन्त्रणमा लिएको थियो। सघन उपचार कक्षमा राखेर गिरीको उपचार भइरहेको बताइएको छ। जिल्ला अदालतले गिरी विरुद्ध परेको उजुरीका सम्बन्धमा अस्पतालमै राखेर अनुसन्धान गर्न र उपचारमा बाधा नगर्न आदेश जारी गरेको छ। अघिल्लो पटक पनि प्रहरीले एम्बुलेन्समै राखेर सिद्धबाबालाई अदालतमा उपस्थित गराएको थियो। अघिल्लो पटक अदालतले 4 दिनको म्याद दिएको थियो। अहिले प्रहरीको निगरानीमै गिरीको उपचार भइरहेको छ। सुनसरी प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो, प्रहरी प्रधान कार्यालय, अपराध महाशाखा लगायतका प्रहरीका अन्य निकायको सहयोगमा गिरीमाथि अनुसन्धान भइरहेको जानकारी दिएको छ। त्यसैगरी गिरीका विरुद्ध बलात्कारको आरोप लगाउने महिलाले दिएका प्रमाणका सम्बन्धमा पनि अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
4 दिनको म्याद थप भयो र 4 दिनभित्रमा बयान गराएर ल्याउनु र स्वामीजीलाई अस्पतालबाट हामीले जुन आइसियु वार्डबाट उठाएर ल्याएको थियौँ, त्यो आइसियु वार्डबाट उठाएर ल्याएकोमा श्रीमानले चाहिँ हामीलाई फेरि निजलाई सोही अस्पतालमा लगी उपचार गराउनु र सरकारी वकिल र अनुसन्धान अधिकृत दुवै गएर सोही ठाउँमा निजको उपचार अलिकति उहाँलाई क्लियर भएपछि बयान लिनु र 4 दिनभित्रमा बयान लिएर पेस गर्नु भनेको। अनुसन्धान हामीले घटनास्थल मुचुल्काहरू सबै उठाइसकेका छौँ र जे जे कुराहरू प्रमाणमा के भन्छ पीडितले पेस गरेका थियन् तिनीहरूलाई हामीले केन्द्रीय अनुसन्धान ब्युरो, त्यसपछि प्रहरी प्रधान कार्यालय, हाम्रो के भन्छ अह महाशाखा हुँदै विभिन्न ठाउँमा हामीले अनुसार त्यसलाई के भन्छ डिटेलमा त्यसको रिपोर्ट मागेका छौँ र डिटेलमा रिपोर्ट आएपछि हामी फर्दर अनुसन्धान गर्छौँ। अब उहाँलाई अहिले हामी जिल्ला प्रहरी कार्यालय लान्छौँ, त्यसपछि उहाँलाई के भन्छ सम्बन्धित अस्पतालमा लगेर प्रहरीको निगरानीमा राख्छौँ। प्रहरी 24 घन्टा ड्युटी गर्छ।
सिद्धबाबाले आफूलाई भेट्न बोलाएर चतरा स्थित आश्रममै बलात्कार गरेको ती महिलाको आरोप छ। आफू सिद्धबाबाको भक्त रहेकीले आश्रममा पुगेको, तर गिरीले आफूलाई भगवान प्राप्तिका लागि भन्दै बलात्कार गरेको ती महिलाको आरोप छ। महिलाले प्रहरीमा उजुरी दिएपछि कृष्णदास गिरीले आफू बिरामी परेको भन्दै अस्पताल भर्ना भएका थिए। उजुरी दिने महिलालाई कृष्णदासले पटक पटक फोन गरी एक पटकलाई गल्ती भएको भन्दै माफी मागेको अडियो रेकर्ड सार्वजनिक भएको थियो। कृष्णदासले आफूलाई शक्तिशाली व्यक्तिका रूपमा चिनाउँदै आएका थिए। उनले आफ्नो आश्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री, ठूला दलका शीर्ष नेताहरूलाई समेत पुर्याउन सफल भएका थिए। स्थानीय स्तरमा गिरीले हैकम चलाउने गरेको कतिपयको आरोप छ। त्यस्तै सरकारमा रहेका पार्टीका नेता र स्थानीय प्रशासनका अधिकारीसँग निकट सम्बन्ध स्थापित गरेर गिरीले नक्सा नै पास नगरी 128 कोठे भवन निर्माण गरेको उनीमाथि आरोप छ। सोही भवनको उद्घाटनमा राष्ट्रपति, प्रदेश सरकारका मुख्यमन्त्री हुँदै स्थानीय जनप्रतिनिधिहरू र विभिन्न राजनीतिक दलका नेताहरू पुगेका थिए। बलात्कारको आरोपमा पक्राउ परे पनि सिद्धबाबाले आरोप निराधार रहेको दावी गर्दै आएका छन्।
कृष्णदास लोकले पत्याएका व्यक्ति हुन्। उनको सानिध्यमा तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डले भैँसी दान गरेको विषय पनि खुबै चर्चामा थियो। खाडलभित्रको बाकसमा 9 दिनसम्म बसेर शरीरमा जमरा उमार्नेदेखि सिद्धि प्राप्ति गरेको सम्मका उडन्ते कुराले उनी विवाद र चर्चामा सधैँ आएका थिए। अन्न पानी बिना नै 9 दिनसम्म बाकसभित्र थुनिएर बस्न सक्ने सिद्ध बाबाका रूपमा कृष्णदास उनका अनुयायीहरू बीच प्रिय थिए। विज्ञानलाई पञ्चाएर जादुको सहारामा चटक गर्ने भनेर उनको आलोचना गर्नेहरू पनि नभएका होइनन्। थप विषयवस्तुसहित उपस्थित हुने नै छौँ। अहिले लिउँ छोटो एउटा विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ कृष्णदास प्रकरणको। कृष्णदासले आफ्नै अनुयायी महिलाको बलात्कार गरेकै हुन् त? यो विषयले प्रहरीको टाउको दुखाएकै छ। सुनसरी प्रहरीले त झन् यो मामिला एक्लै अनुसन्धान गर्ने आँट हिम्मतै गर्न सकेन। उसले यति बेला प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान महाशाखादेखि सिआइबी सम्मलाई गुहारेको छ। प्रहरीको अनुसन्धान पुरा हुनु अघि विभिन्न खालका अड्कलबाजी हुनु अनौठो भएन। बलात्कार भएकै रहेछ भने बलात्कारीलाई सजाय हुनै पर्छ। यदि बलात्कार नभई अरू कुनै कुराको इबी साध्न यो आरोप लगाइएको रहेछ भने के होला?
योग एवं आयुर्वेदका विज्ञ डाक्टर कृष्णदास गिरी विरुद्धको गम्भीर आरोपको गहन अनुसन्धान भइरहेको छ। कतिपय अवस्थामा पीडितको बयान मात्रैका आधारमा पनि प्रहरीले अनुसन्धान टुङ्ग्याउने गर्छ। तर यो मामिला रहस्यमय देखिएपछि प्रहरीले फरक फरक कोणबाट अनुसन्धान गरिरहेको छ। प्रहरीले गिरी र महिलाबीच भएको कल रेकर्डदेखि डिएनए परीक्षणसम्मको तकनिकी अपनाएको छ, जसबाट वास्तविकता पत्ता लगाउन सजिलो हुने अपेक्षा गरिएको छ। मूलत महिला र कृष्णदास बीचको सम्बन्ध केलाउने प्रयासमा प्रहरी केन्द्रित भएको देखिन्छ। गिरी विरुद्ध बलात्कारको आरोप लाग्नु अघि र पछि पनि पीडित र पीडक भनिएकाहरूको फोन वार्तामा प्रहरीले अनुसन्धान केन्द्रित गरेको छ। प्रहरीले कृष्णदासको डिएनए म्याच गराउन परीक्षण पनि गर्दैछ। यसका लागि कृष्णदासको रगत र वीर्यको नमुना केन्द्रीय विधि विज्ञान प्रयोगशाला काठमाडौँमा ल्याइएको छ। डिएनएको रिपोर्ट आउन केही समय लाग्ने प्रहरीको भनाइ छ। कृष्णदास विरुद्ध उजुरी दिने महिलाको स्वास्थ्य परीक्षण पनि उही बेला भइसकेको छ। जबरजस्ती करणी भएको भनिएको सुनसरीको चतरा स्थित महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठानका पदाधिकारीहरूसँग बयान लिन सुरु गरेको छ। प्रहरीको अनुसन्धान टोलीले गिरीका भान्से, निजी सुरक्षा गार्ड र बलात्कार भएको दिन गिरीसँगै रहेका अन्य अनुयायीहरूको पनि बयान लिइरहेको जानकारी दिएको छ। बलात्कार आरोप लगाउने महिला र गिरीका बीचमा निकै अघिदेखि नै कुराकानी हुँदै आएको र महिलाले बाबाको शरणमा आउन आतुर रहेको सन्देश पठाएकी थिइन्। ती महिलाले गिरी समक्ष आफूलाई सुम्पिन तयार रहेको जस्तो अर्थ लाग्ने सन्देश पटक पटक फेसबुक र मोबाइलबाट म्यासेज गरी पठाएकी थिइन्। यस आरोपका विषयमा पनि महिला र गिरीबीच भएका फेसबुक च्याट र मोबाइलमा भएको म्यासेज आदान प्रदान र कल लोकेसनका विषयमा पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। करणीपछि आरोपित गिरीले ती महिलालाई फोन गरी माफी माग्दै आइन्दा यस्तो गल्ती नगर्ने र लिङ्ग नै काटिदिने बताएको अडियो रेकर्ड सार्वजनिक भएको छ। यद्यपि यो आवाजको ल्याब परीक्षण हुन बाँकी रहेको छ। अडियोको आधिकारिकताका सम्बन्धमा विधि विज्ञान प्रयोगशालामा ल्याइएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सुनसरीका डिएसपी विनोद शर्मा र प्रहरी निरीक्षक सुभेश अधिकारीको टोलीले पीडित भनिएकी महिलाको उपस्थितिमै घटनाको मुचुल्का गरिसकेको छ।
महिला र कृष्णदास बीच भएको भनिएको फोन संवादमा महिलाले भन्छन्, मलाई जस्तै अरू महिलालाई गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ? जवाफमा कृष्णदासले भन्छन्, म मेरो लिङ्ग नै काटिदिन्छु, मलाई माफ गरिदिनुहोस्। पोखरा माइती भएकी महिला दोस्रो घरजम काभ्रेमा भएको भनिएको छ। उनका दुई सन्तान पनि छन्। उनी कृष्णदासको प्रेममा डुबुल्की मार्नुको पछाडिको कारण के थियो? आखिर कसरी यस्तो गम्भीर आरोप लगाउन पुगिन होला? यदि यो अपराध भएको रहेछ भने चानेचुने रोचक भने हुने छैन। थप चर्चा फेरि गर्नेछौँ। अहिले लिउँ छोटो एउटा विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ कृष्णदासका बारेमा। बलात्कारको आरोप सिद्ध बाबा विरुद्ध सिद्ध होला। कतिपय मामिलाहरू झुटको जगमा निर्माण भएका हुन्छन्, जस्तो कि कृष्णदास आयुर्वेद र योगका विज्ञ हुन् भनेर पत्याउन सकिएला, तर उनी अन्न पानी बिना बाँच्न सक्ने सिद्धि प्राप्त गरेका व्यक्ति होइनन्। अरूलाई धेरै विद्वान हुँ भन्नेहरूले पनि सिद्धि प्राप्ति गरेको भेटिएन। सिद्धि प्राप्ति गरेकाहरूले पनि भोकमाथि विजय पाउन भने सकेका छैनन्। आजसम्म यस्ता उडन्ते दाबी जसले गरे ती कसैले पनि प्रमाणित गरेर देखाउन सकेनन्। यसकारण कृष्णदास विरुद्धको यो अभियोग झुट प्रमाणित भयो भने उहाँलाई हाम्रो सुझाव छ, योग र आयुर्वेदको विकासका लागि काम गर्नुहोस्, मान्छे मूर्ख बनाउने चटक चाहिँ छाड्नुहोस्। अब अलिकति चर्चा ती महिलाको पनि गरौँ जसले कृष्णदासलाई चुम्न चाहेकी थिइन्।
कृष्णदासजी महाराज विरुद्ध बलात्कारको अभियोग लगाउने महिला दुई सन्तानकी आमा हुन्। कृष्णदाससँग महिलाको महिनौदेखि सम्पर्क थियो। उनले बितेको 6 महिनादेखि कृष्णदासलाई निरन्तर च्याटमा सन्देशहरू पठाइरहेकी थिइन्। लामो समयदेखि सम्बन्धमा रहेकी महिलाले अचानक कसरी बलात्कारको गम्भीर आरोप लगाइन् त भन्ने विषय रहस्यमय भएको छ। किनभने महिलाले केही अघिसम्म आफू कृष्णदासको चरणमा स्थान पाउन इच्छुक छु भन्दै कृष्णदासलाई सन्देश पठाएकी थिइन्। 6 महिनादेखि कृष्णदासलाई पठाएको सन्देश सङ्ग्रह गर्दा 52 पृष्ठ भएको बुझिएको छ। सार्वजनिक भएका खबर अनुसार महिलाले आफू प्रेममा चुर्लुम्म डुबेझैँ गरी कृष्णदासलाई प्रेम सन्देशहरू पठाएकी छिन्। उनले लेखेकी छिन्, जय सीताराम हे प्राणनाथ, जुन चरण चुम्न यो मन आतुर छ, ती कोमल चरणमा कोटी कोटी नमन। कसम खाएर नि लेखेसी भन्ने सोचिछिन्छ होला। जे सजाय पनि भोग्न तयार छु। हजुरको मन त मेरो लागि कठोर छ, तर म हजुरलाई पाउन तडपिरहेको छु। मेरो मनको पीडा हजुरलाई के थाहा। हे प्यारा, हजुरको यादमा जुन तरङ्गले मलाई छुन्छ, के यो झुटो हो र? हजुरको अङ्गालोमा बेरिएर संसार भुल्न मन छ। थोरै माया वर्षाए कस्तो हुन्थ्यो होला। कृष्णदासको प्रेममा यति गहिरो डुबेकी महिला आखिर अचानक किन कृष्णदासले बलात्कार गरे भन्ने उजुरी लिएर प्रहरी कहाँ पुगिन् होला? वास्तवमा विषय रहस्यमय लाग्छ। यति धेरै प्रेममा डुबेकी महिलालाई कृष्णदासले बलात्कार गरे होलान्? जो आफूप्रति पूर्ण रूपमा समर्पित भइसकेको छ ती महिला विरुद्ध बलात्कार भयो होला त? महिलाले प्रेममय सन्देशमा कृष्णदाससँग चुम्बन गर्ने इच्छा राखेकी छिन्। उनको सन्देशमा लेखिएको छ, एकचोटि भेट्न पाए नि हुन्थ्यो, कति चुम्न मन छ। के यो झुटो हो?
हजुरको यादमा मन टोलाउँदा आफै मुस्कुराउँछन् यी ओठ, के यो नाटक हो? च्याट सन्देशका आधारमा भन्नुपर्दा कृष्णदाससँग महिलाको प्रेम निश्चल छ भन्न सकिँदैन। उनको सन्देशमा वासना मिसिएको छ। कृष्णदाससँग वासनामा डुबेकी महिला आखिर किन यति आक्रामक भइन्? यदि बलात्कार भएकै हो भने पनि आफूसँग समर्पित आफ्नी प्रेमिकाकै बलात्कार किन गर्नु पर्यो होला? घटनाका सम्बन्धमा कृष्णदासका भाइ एन कुमार गिरीले सहमतिमै सम्भोग भएको हुन सक्ने बलात्कार मिथ्या आरोप रहेको भन्दै आफ्ना दाईको रक्षा गरेका छन्।
बलात्कार भन्ने कुरो त जो पीडित व्यक्ति हो ऊ जहाँ बसेको छ त्यहाँ उसको इच्छा विपरीत जबरजस्ती गरेको छ त्यो होइन।
हजुर हजुर
तर यहाँ के भएको छ भने जो अहिले महाराजजी भनेको व्यक्ति हुनुहुन्छ उहाँ आफ्नो कोठामा बसेको बेला सुतेको ठाउँमा उहाँको आश्रममा होइन निकै टाढादेखि उहाँलाई भेट्नलाई गएर होइन अनि त्यसपछि कोठाभित्र बन्द कोठामा छिरेर त्यो रातको चाहिँ अब समय भनेको छ त्यो अब होइन त्यसरी चाहिँ समयमा अनि बसिसकेपछि त त्यो त सहवास हो नि त, त्यो त बलात्कार होइन नि त।
हजुर।
कृष्णदासका भाइको दाबी अनुसार महिला लामो समयदेखि सम्पर्कमा थिइन्। उनी धाउँदै कृष्णदासको कुटीमा पुगिन्। सहमतिमै दुई बीच शारीरिक सम्बन्ध भएको जस्तो देखिने भाइ एन कुमार दाबी गर्छन्।
काठमाडौँदेखि त्यसले धारा जाने अनि कुटीभित्र छिर्ने, कोठाभित्र जाने, ढोका बन्द गर्ने, ओछ्यानमा पल्टिएर बस्ने अनि त्यसलाई बलात्कार गर्न पाइन्छ? अब त्यो पीडित मान्छेले त अब उसले हरकत गर्दैछ भन्ने कुरो थाहा भएपछि भाग्न सक्छ नि, त्यहाँबाट निस्किन सक्छ मान्छेहरू होइन। त्यो अनि सुरुमा चाहिँ मन्त्रमुग्ध भएँ, मलाई चाहिँ यसो गऱ्यो उसो गऱ्यो भन्ने, अनि प्रेमका कुराहरू गर्ने, चुम्बनको कुराहरू गर्ने, सबै कुरा गर्ने, अनि नजिक भइसकेपछि त्यसैलाई चाहिँ तपाईँको चाहिँ अनि मलाई बलात्कार गरौँ भन्ने।
अरूलाई उपदेश र आदर्शको पाठ पढाउने धर्मगुरुहरूको प्रतिष्ठा एक सानो भुलका कारण धुमिल हुन सक्छ। कृष्णदास माथिको यो अभियोग पनि त्यस्तै हो। यो अभियोग प्रमाणित भएमा उनको हालसम्मको प्रतिष्ठा त समाप्त हुन्छ नै, उनलाई कठोर सजाय पनि हुन सक्छ।
आफ्नै अनुयायी महिलालाई बलात्कार गरेको अभियोग प्रमाणित भएमा कृष्णदासको जेल यात्रा कसैले अवरोध गर्न सक्ने छैन। अर्कोतर्फ आरोप झुटो पनि हुन सक्छ। कतिपय अवस्थामा सहमतिमा भएका शारीरिक सम्बन्धलाई पनि महिलाहरूले बलात्कार हो भन्ने दाबी गर्दै कानुनी झमेला सिर्जना गरेका उदाहरणहरू पनि छन्। मिटु अभियानका नाममा केही समय अघि केही महिलाले पुरुषहरूलाई आरोप लगाए, बदनाम गरे, जुन विषय प्रमाणित हुँदैन, आरोप मात्रै लागेर कसैको चरित्र हत्या हुन्छ भने त्यस्तो कर्मले कसैलाई लाभ गर्दैन। दुराचारी विरुद्ध आरोप मात्र होइन, सप्रमाण कानुनी प्रक्रियामा जान सक्दा मात्रै कुकर्म गर्नेहरूकोले सजाय पाउने गर्दछ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।
You are watching Yoho Television HD. Stay connected.